आफूले चाहेको भित्री इच्छा अनुरूपको पेसा छ भने चाहिँ साँच्चीकै त्यसमा आफ्नो तन मन होइन सबै फुल्ली फोकस भएर डेडिकेटेड भएर चाहिँ लागिँदो रहेछ। आफूले नै एनालाइसिस गरेर अर्को कुरा सुन्ने, तर आफूले मनन गरेर एनालाइसिस गरेर डिसिजन मेकिङ चाहिँ आफू हो। लाइफ चाहिँ आफ्नो लागि बाँच्ने हो। कुनै पनि चिजमा हामी विदाउट एनी इन्भेस्टमेन्ट लगानी गऱ्यो भने त भोलि नै नाफा त पक्कै पनि आउँदैन होइन। र विदाउट इन्भेस्टमेन्ट फेरि नाफाको पनि एक्सपेक्टेसन गर्छ भने you are in the illusion world. यो आफूले मन पराएको पेसा भएको भएर होला, राति 2 बजेसम्म काम गर्दाखेरि पनि काम गरेको महसुस नै हुँदैन कि। पछिल्लो जेनेरेसनलाई हामीले घरबाट नै त्यो एउटा मिसलिडिङ गरे जस्तो। नमस्कार, म विशाल गुरुङ। आज चाहिँ म यो युट्युब च्यानल मार्फत चाहिँ मेरो अब हुन्छ लाइफ स्टोरी चाहिँ भन्न गइरहेको छु होइन। So well, I was born in 1986, 9th of January in Kolkata, India. After UKG सकिएपछि होला लगभग 1 क्लास चाहिँ म नेपाल आएर चाहिँ कन्टिन्यू गरे हो। My father is an retired army होइन, इन्डियन आर्मी हुनुहुन्थ्यो र उहाँको सर्भिसले गर्दाखेरि चाहिँ I was born in India भन्नुपर्छ। र स्कुल चाहिँ अब जस पढ्दै पढ्दै पछि मेरो त्यति बेला त स्कुल लिभिङ सर्टिफिकेट SLC भनिन्थ्यो होइन, मैले SLC चाहिँ पिस जोन एकाडेमीबाट चाहिँ दिएँ। र after my SLC I join my +2 level in Kalika multiple campus in Rambazar. र कालिका क्याम्पसको लगभग 12को इनिसियल पिरियडमा होला एउटा के भन्छ for the first time in Nepal Mister Teen भन्ने प्रोग्राम चाहिँ आयोजना गरिएको थियो त्यो बेलामा काठमाडौँको टिमबाट, र पत्रिकामा देखियो होइन। र त्यही अनुसारले चाहिँ मैले फलोअप गरेर मिस्टर टिनमा चाहिँ पार्टिसिपेट हुन पुगेँ। र मिस्टर टिनमा चाहिँ अब त्यति बेला त एकदम राम्रो क्रेज थियो भनौँ न, त्यो बेलामा पेजेन्टहरू त्यति हुन्थेन होइन, it was little bit rare kind of हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ पेजेन्ट भनेको के हो भनेर खासै पेरेन्ट्सहरूलाई पनि त्यति राम्रोसँग थाहा थिएन। अहिले त हरेक घर परिवारमा हरेकलाई थाहा छ होइन, what is mean by pageant भन्ने कुरा त सबैलाई थाहा छ, अहिले बुझाउनु पर्दैन। त्यो बेलामा अलिकति टफ थियो भनौँ। र मिस्टर टिनमा चाहिँ जानको लागि चाहिँ मैले के भन्नु, अब घरमा चाहिँ खासै सल्लाह गरिनँ होइन, it was my own decision. र मिस्टर टिनमा भाग लिइसकेपछि, अब लिइसके भन्दा पनि त्यहाँ अडिसन्सहरू फेस गरियो, इन्टरभ्यू फेस गरियो, and when I was in, अनि मिस्टर टिनमा पेजेन्टभित्र छिरिसकेपछि पनि मैले घरमा भनेको थिइनँ है त्यो बेलामा, because अब कस्तो भन्दाखेरि अब गुरुङको बच्चा, अनि अब गुरुङको ट्रेडिसन चाहिँ कस्तो छ भन्दाखेरि पहिल्यैदेखि अब लाउरे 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 होइन, अनि अब मेरो बाबा पनि लाउरे, अब मेरो हजुरबाहरू पनि लाउरे, अब मेरो अब बाबाको दाजुभाइहरू दाईहरू पनि, मेरो बाबा त कान्छो हुनुहुन्छ, दाईहरू पनि सबैजना आर्मी बिलोङ्स गर्नुहुन्छ होइन। सो पहिल्यैदेखि पुर्खैदेखि नै अब सबैजना लाउरे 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 भएर आएको। अनि घरमा एउटा खालको माहौल के थियो भन्दाखेरि घरमा छोरा मान्छे भएर जन्मिसकेपछि चाहिँ you need to face army life भन्ने कुरा चाहिँ त्यो एउटा ट्रेन्ड नै चलिरहेको थियो। र त्यो ट्रेन्डलाई चाहिँ मैले त्यहाँबाट ब्रेक गरेँ भने चाहिँ, अनि होटल फेवा प्रिन्समा चाहिँ हामीलाई ट्रेन गराइन्थ्यो। दिउँसो 1 बजेबाट बेलुका 6 बज्थ्यो, कहिले 7 बज्थ्यो होइन। त्यसरी नै ट्रेनिङ चल्दै गएपछि फिनाले आउनुभन्दा अगाडि चाहिँ हाम्रो ट्रेनिङ्सहरू चाहिँ एकदम टाइट टाइट हुँदै गयो। बेलुकाको 8 बज्ने होइन, 8:30 बज्ने, अनि होटलकै गाडीले ड्रप गरिदिन्थ्यो गर्न चाहिँ, तर घर घरमा ड्रप गर्ने होइन, नजिकको जङ्सनमा गरिदिन्थ्यो। मलाई चाहिँ अमरसिंह चोकमा गरिदिन्थ्यो है। र अमरसिंह चोकमा झरेर घर पुग्दा चाहिँ 8:30 9 बज्थ्यो, बेलुका हुन्थ्यो। अनि अब छोरा, घरको छोरा अब डे टु डे किन अबेला आउन सुरु गर्यो भन्ने चाहिँ घरमा क्वेसन्स हुन लाग्यो त्यो बेलामा। र पछि चाहिँ कस्तो भयो भन्दाखेरि अब कति ढाँट्ने होइन, अनि कहिले कता भनेर ढाँटिन्थ्यो, कहिले कता भनेर ढाँटिन्थ्यो। मिस्टर टिनमा भाग लिएको छु भनेर मैले त्यसरी भनेको थिइनँ होइन। अनि फिनाले आउने बेलामा त्यसरी टाइमहरू एकदमै स्केड्युल टाइट भएको भएर अनि प्यारेन्ट्सहरूलाई पनि इन्फर्म गर्नुपर्ने एउटा सिचुएसन्स आउँछ त्यहाँ होइन। र त्यो बेलामा चाहिँ बल्ल मैले फिनालेभन्दा एक हप्ता अगाडि मात्र I announced घरमा के फ्यामिलीमा चाहिँ म चाहिँ यसरी चाहिँ भाग लिएको छु, यसो यसो गरेर म यसो गरेको छु, अबको अर्को शनिबार चाहिँ हाम्रो फाइनल छ, यसरी सबै जानुपर्छ, गर्नुपर्छ भन्ने खालको कुराहरू भएपछि मात्र त्यो कुराहरू चाहिँ खुल्याएको थियो। अनि लक बाई चान्स भन्नुपर्छ, वा अब आफ्नो हार्डवर्कले हो या डेडिकेसन पनि त्यही अनुसारको भयो, अब कि अब लकले फेभर गर्यो कि के गर्यो होइन। अब आउने स्याटरडे, अब त्यो स्याटरडे भनौँ न फिनालेमा पनि अब I was titled as the Mister Teen है of Nepal for the first time. अनि हाम्रो बेलामा त्यो बेलामा फेरि त्यति धेरै मिडियाहरू पनि थिएन, त्यति धेरै मिडिया थिएन। मिडिया नभएको कारणले अनि पत्र पत्रिका पनि धेरै थिएन। पोखरामा पनि लगभग दुईवटा पत्रिका जस्तो थियो होला सायद होइन, ब्ल्याक एन्ड व्हाइट त्यो पनि कोही चाहिँ पाक्षिक, कोही चाहिँ त्यो साप्ताहिक तरिकाले चाहिँ निक्लिने खालको पत्रिकाहरू थियो जस्तो लाग्छ मलाई है। र मैले मिस्टर टिन भएको यो स्याटरडे हो भने मेरो फेम भनेको त अर्को एक हप्तापछि मात्र पाएको थिएँ मैले, because यो शनिबार मैले मिस्टर टिनको उपाधि जितेँ। अनि त्यसपछि हामी घर गयौँ होइन। अनि घर गएपछि यहीँको इष्टमित्र यताउता रिलेटिभ्सहरूले मात्रै थाहा पायो, अलिअलि नजिकको छरछिमेकले मात्रै थाहा पाउनुभयो। अनि अर्को फ्राइडे चाहिँ त्यो बेलामा चाहिँ साप्ताहिक पत्रिका भन्ने चाहिँ एकदमै सबै मान्छेले चाहिँ मन पराउने एउटा पत्रिका थियो होइन। र के कारणले मन पराउँथ्यो भन्दा पनि एउटा त्यो साप्ताहिकमा चाहिँ जहिले पनि एउटा सेक्स एजुकेसन, सेक्ससँग रिलेटेड चाहिँ क्वेसन र त्यसको आन्सर्सहरू चाहिँ सल्भ गर्ने चाहिँ साप्ताहिक पत्रिकाले गर्थ्यो होइन हप्तै पछि। अनि त्यसले गर्दाखेरि पनि मान्छेमा एउटा क्रेज थियो क्या त्यो सेक्स एजुकेसनको लागि भने पनि साप्ताहिक किन्ने चाहिँ एउटा चलन थियो हरेक फ्यामिलीमा भनौँ न, हरेकजनाले। र मैले एक हप्ता जितेको एक हप्तापछि मात्र मेरो फेम भयो। कसरी भयो भन्दाखेरि साप्ताहिकको फ्रन्ट पेजमा चाहिँ मेरो ठुलो अगाडि फोटो आएको थियो होइन, ट्रफी समातेको फोटो, नेपालको पहिलो मिस्टर टिन विशाल गुरुङ फलाना फलाना भनेर आर्टिकल्स आएको थियो। अनि त्यो आएपछि मात्र मैले जितेको एक हप्तापछि मात्र त्यो महसुस गरेको क्या मैले, ए मैले जितेँ, अब मान्छेले मलाई चिन्यो भन्ने चाहिँ त्यो खालको भएको थियो। र त्यो साप्ताहिक आएपछि अब आफ्नो रिलेटिभ्सहरू जुन हुनुहुन्छ कुस्मातिर होइन, बागलुङतिरको रिलेटिभ्सहरू भयो, अनि नेपाल बाहिर बस्नुहुने अरू अन्य हाम्रो रिलेटिभ्सहरूले पनि त्यही मार्फत चाहिँ थाहा पाउनुभयो। र त्यो बेलामा चाहिँ हाम्रो के भन्छ, हाम्रो देशमा चाहिँ गृहयुद्ध चलिरहेको समय थियो होइन, किनभने माओइस्ट वेयर स्टिल अन्डरग्राउन्ड त्यो बेलामा, माओवादी भनिन्थ्यो त्यो बेलामा, अनि अन्डरग्राउन्ड हुनुहुन्थ्यो सबैजना, यसरी अहिलेको जस्तो थिएन त्यो बेलामा। अब बाहिर निस्केर अब गाउँ जान वा कतै जान पनि अलिकति स्ट्रगल नै गर्नु पर्थ्यो होइन। अब बसमा पब्लिक ट्रान्सपोर्टमा हिँड्ने हो भने चाहिँ अब लगभग 100 मिटर जति हिँडेर होइन, झोलासोला बोकेर फेरि अर्को जङ्सनमा गएर चाहिँ गाडी चढ्नुपर्ने, छाम त्यो सबै चेकअप गरेर त्यो खालको कन्डिसन्स थियो। त्यति बेला तमु संसार भन्ने एउटा म्यागजिन आउँथ्यो। अनि तमु संसार भन्ने म्यागजिन चाहिँ यस्तो खालको म्यागजिन थियो जुन चाहिँ जति पनि गुरुङहरू देश विदेशमा छरिएर बस्नु भएको छ सबै ठाउँमा पुग्थ्यो कि त्यो तमु संसार भन्ने म्यागजिन चाहिँ। र तमु संसार म्यागजिनले चाहिँ मेरो फर्स्ट म्यागजिन हो जसले चाहिँ मेरो इन्टरभ्यू ल्याएको थियो विथ फोटो होइन। अनि फोटो पनि छापेर उहाँहरूले चाहिँ भित्रको पेजमा एउटा फुल पेज नै मेरो बारेमा लेख्नु भएको थियो। अब because I belongs to the Tamu culture र कम्युनिटीलाई बिलोङ्स गर्ने भएको भएर अब गुरुङको छोरा तमुको बच्चा यो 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 भनेर अब त्यो मेरो बारेमा एउटा सानो इन्टरभ्यू भनौँ वा बायोग्राफी भनौँ के त्यस्तो एउटा छापिएको थियो। त्यो छापिएपछि चाहिँ एउटा लेटर आयो है, त्यो म्यागजिन पब्लिस भइसकेपछि। लेटर कहाँबाट आयो, कसले दियो, मलाई त्यो बेलामा त्यति थाहा पनि भएन। एउटा लेटर आएको रहेछ घरमा, त्यसमा चाहिँ चन्दा मागिएको रहेछ है। त्यो बेलामा चाहिँ 10,000। 2004मा मिस्टर टिनको उपाधि जितिसकेपछि चाहिँ it was like a turning point पनि भयो। धेरै धेरै ठुलो कुराहरूमा चाहिँ मलाई अब यो उपाधिले अहिले म जुन अहिले स्टेजमा पुगेको छु यो स्टेजमा चाहिँ मलाई यो टाइटलले नै पुऱ्याएको हो होइन। र 2004मा यसरी जितिसकेपछि 2004मा चाहिँ I was hired from a elementary school, home nursery भन्ने स्कुल थियो। त्यो चाहिँ 2038 सालमा चाहिँ सञ्चालनमा ल्याएको होइन। त्यो बेलामा त्यो होम नर्सरी भन्ने चाहिँ दार्जिलिङकै म्यामहरू हुनुहुन्थ्यो। दार्जिलिङको एउटा सानो टिमले चाहिँ प्री स्कुल चाहिँ चलाएर आएको थियो है, नर्सरी क्लास 2 वा 2-3 सम्म चाहिँ चलाएको एउटा रन गरेको होम नर्सरी भन्ने स्कुल थियो। र त्यो स्कुलले चाहिँ because I was title as Mister Teen होइन, त्यो भएको भएर उहाँहरू अब इन्डियाको मान्छे, अब दार्जिलिङतिरको मान्छे भएको भएर उहाँहरूले चाहिँ त्यो टाइटल चाहिँ भ्यालु गरेर उहाँहरूले चाहिँ मलाई चाहिँ उहाँहरूको स्कुलमा चाहिँ हायर गर्नुभयो है। 2004मा स्कुलमा हायर गर्नुभयो एज अ टिचर्सको रूपमा। टिचर्स भनेर अब फुल्ली त्यसरी नै पढाउनु पर्ने पनि होइन, हल्का अब त्यो प्रि स्कुलहरूमा रमाइलो गर्ने, बच्चाहरूसँग इन्टरेक्ट गर्ने होइन, त्यस्तो हिसाबले चाहिँ उहाँले मलाई हायर गर्नुभयो 2004मा। राम्रैसँग त्यसरी एक वर्ष बित्यो र 2005को अर्ली पिरियडमा चाहिँ त्यो म्यामहरू चाहिँ दार्जिलिङ ब्याक हुनुपर्ने भयो होइन। अनि त्यो भएको भएर उहाँहरूले चाहिँ अब स्कुल कि बन्द गर्ने कि कोही मान्छे छ भने चाहिँ उहाँहरूलाई चाहिँ ह्यान्डओभर गर्ने भन्ने कुराहरू चाहिँ भयो। र त्यही अनुसारले चाहिँ 2005मा चाहिँ I took over home nursery भन्नु पऱ्यो होइन, होम नर्सरी स्कुल। र त्यसपछि चाहिँ हामीले अब मैले भनौँ न चाहिँ अब फ्यामिलीको सपोर्टबाट चाहिँ स्कुललाई चाहिँ ऊ टेक ओभर गरेर हामीले नाम परिवर्तन गऱ्यौँ है। अनि नाम चाहिँ माउन्ट एभरा मन्टेसोरी भनेर राख्यौँ त्यो बेलामा। र त्यसै चाहिँ स्कुल चाहिँ त्यहाँबाट स्टार्ट गरेँ। र स्टार्टिङ फेजमा स्कुल स्टार्ट गर्दाखेरि चाहिँ एकदम थोरै बच्चा थियो। थोरै बच्चा भन्दा पनि अब कस्तो भन्दाखेरि अब दार्जिलिङको टिमले छोडेर गइसकेपछि अब हुन्छ नि प्यारेन्ट्स, ए स्कुल त ऊ भयो अब खासै राम्रो हुँदैन भनेर अब भएको बच्चाहरू पनि निस्कने अनि अन्त जाने त्यस्तो भएको थियो। त्यो भएको भएर they were nearly 27 र 28 स्टुडेन्ट्स होइन। अनि ती बच्चालाई लिएर चाहिँ हामीले स्कुल गऱ्यौँ। अब जस राम्रैसँग मिहिनेत गऱ्यौँ, मैले फुल टाइम नै दिएँ स्कुलमा, कहिले पनि लजाइनँ काम गर्नलाई होइन। बच्चाहरूको अब दिशा गर्दा, सुसु गर्दा, अनि कुनै बच्चाको अब नाकबाट सिगान बगिरहेछ भने पनि गएर पुछिदिने होइन, अनि दिशाहरू धोइदिने, पखालिदिने। कहिले पनि अब काम गर्नु नन टिचिङ स्टाफलाई चाहिँ हेरेर बस्ने, कुरेर बस्ने त्यो गरिनँ भनौँ न। अ काइन्ड अफ एउटा के भन्छ, कुनै पनि एउटा बिजनेस मान्छे कुनै हात मैलो नगर्नेन्जेलसम्म त्यो मान्छे कहिले पनि सक्सेसको बाटो लाग्दैन अरे कि होइन। त्यस्तै भयो भनौँ। जस आफै खटिएर गरियो भनौँ न, टिचर्सको मुख पनि हेरिएन, अब आयाहरूको पनि मुख हेरिएन, अब जस आफ्नोले देख्ने जतिको चाहिँ जस ऊ चाहिँ गरियो होइन, हार्डवर्क त्यसै चाहिँ गऱ्यो भन्दा स्कुलमा चाहिँ अब बच्चाहरूसँग इन्टरेक्ट गर्नेदेखि लिएर उनीहरूको सरसफाइदेखि लिएर अब हरेक कुरामा चाहिँ आफै इन्भल्भ हुने होइन। म यो स्कुलको फाउन्डर हो, प्रिन्सिपल हो भनेर एक ठाउँमा बसेर चुप्प लाएर बस्ने, अरूलाई काम गरेको देखाउने, काम अराउने कजाउने, त्यो खालको मनसाय चाहिँ मेरो दिमागमा चाहिँ पहिल्यैबाट भएन भनौँ। त्यति बेलाबाट नै I started working very ऊ भनौँ न डेडिकेटेड भएर चाहिँ लाग्यो। र त्यसरी नै 9 वर्ष, 9 वर्ष भन्दा नि अब 9 वर्ष जति भइसकेपछि चाहिँ अब स्कुल चाहिँ 9 वर्ष चाहिँ मैले फुल टाइम दिएँ। 9 वर्षसम्म कुनै पनि चिजमा हामी विदाउट एनी इन्भेस्टमेन्ट र अनि हामी आज लगानी गऱ्यो भने त भोलि नै नाफा त पक्कै पनि आउँदैन होइन। र विदाउट इन्भेस्टमेन्ट फेरि नाफाको पनि एक्सपेक्टेसन गर्छ भने you're in the illusion world पनि भन्छु म चाहिँ है। त्यसरी अब जुन मैले गरेको एउटा लगानी समय भनौँ आफ्नो, अब त्यो बेलामा अब टिनेजको टाइममा होइन, 18-19 वर्षको बेलामा चाहिँ कसले स्कुल चलाएर बस्छ भनेर कि अहिले म आफूले आफूलाई पछाडि पहिला हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि ओ I did it है जस्तो लाग्छ क्या। र हरेक व्यक्तिको जीवनमा चाहिँ धेरै टर्निङ पोइन्ट्सहरू आइरहेको हुन्छ होइन। र कतिपयले त्यो टर्निङ पोइन्टमा चाहिँ त्यो अपर्च्युनिटीलाई क्याच ग्र्याब गरेर अगाडि बढ्न सक्छ भने कतिपय चाहिँ त्यसलाई ओभरल्याप गरेर आउँछ होइन। र मेरो कन्डिसनमा चाहिँ I never let an opportunity to escape from my hand के होइन। त्यो मैले चाहिँ अपर्च्युनिटिजहरू अनि सही टाइममा चाहिँ यो चिज गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने चिजहरू चाहिँ मैले गरेँ, समातेँ जस्तो लाग्छ मलाई होइन। र आज जहाँ छु त्यहाँ आउनको लागि धेरै चिजहरूले भूमिका खेलिरहेको हुन्छ होइन। जसमा अब एउटा अब स्कुल 2005बाट स्टार्ट गरिसकेपछि पनि अब 2009को एन्डतिर हो, 2009को एन्डतिर अब फेरि मेरो लाइफमा चाहिँ फेरि अब अर्को एउटा टर्निङ पोइन्ट ल्याएको भनेको चाहिँ अब मेरो गर्लफ्रेन्डले भनौँ। त्यो बेलामा हाम्रो अफेयर चलेको लगभग अब 4 महिना 4 वर्षपछि चाहिँ we got engaged. Engagement भएको लगभग एक वर्षपछि चाहिँ होइन, लभ लाइफलाई एउटा ह्याप्पी एन्डिङ दियौँ। प्लस टू पढ्दा पढ्दाखेरि नै हो, अब हुन्छ नि एउटा फ्यामिलीमा एउटा आय स्रोत गर्ने बाटो त हरेक परिवारले खोजिरहेको हुन्छ। स्पेसल त अब हामी अझ गुरुङ कम्युनिटीबाट भएपछि त गुरुङ कम्युनिटीको फ्यामिलीमा चाहिँ त्यो त हाई एक्सपेक्टेसन हुन्छ होइन। हाई एक्सपेक्टेसनमा पनि मेन फोकस भनेको चाहिँ पहिला सुरुमा कि भर्ती देखाउनु पऱ्यो होइन, भर्ती देखाएर लाउरे भयो। इनकेस लाउरे भएन भने पनि के गर्नु पऱ्यो भन्दाखेरि एज अ वर्किङ भिजामा चाहिँ कहीँ न कतै कुनै पनि कन्ट्रीमा गएर चाहिँ काम गरेर चाहिँ मासिक तलब चाहिँ घरमा पठाउनु पर्ने वा त्यो खालकोहरू चलन चाहिँ अझै पनि छ छन त होइन। यी खालको सिनेरियोहरूलाई चाहिँ मैले के कस्तो भन्दाखेरि पहिलेबाट कतिपय कुराहरू धेरै कुरा अब फ्यामिलीबाट कतिपय कुराहरू सुन्ने तर सुने पनि मनमा नराखिदिने होइन, त्यो खालको एक कानले सुन्ने अर्को कानले उडाउने भन्ने जस्तो त्यो त होइन कि, तर त्यही पनि धेरै कुराहरू चाहिँ अब सुन्न त सुन्ने तर पहिल्यैदेखि मैले आफूमा एउटा डेभलप चाहिँ अब त्यो चाहिँ मिस्टर टिनको ट्रेनिङले पनि एउटा डेभलप गरिदिएको थियो होइन। र आफूले नै एनालाइसिस गरेर अर्को कुरा सुन्ने तर आफूले मनन गरेर एनालाइसिस गरेर डिसिजन मेकिङ चाहिँ आफू हो, सेल्फ डिसिजन मेकिङ भन्ने कुरा चाहिँ एकदम ठुलो रोल खेल्छ, भूमिका खेल्छ भन्ने जुन मैले बुझिसकेको थिएँ, त्यो कुराहरूले चाहिँ मलाई ठुलो हेल्प गर्यो भन्नुपर्छ। जहिले पनि सबैको कुराहरू सुन्थेँ तर डिसिजन मेकिङ चाहिँ फाइनली चाहिँ म आफैले चाहिँ गर्थेँ भनौँ न। डिसिजन चाहिँ म आफै गर्थेँ, म यो गर्दा खुसी हुन्छु, त्यो गर्दा खुसी हुन्छु, यो गर्दा हुन्छ भन्ने खालको कुराहरू। अनि अर्को कुरा चाहिँ मैले अर्ली एजमा मैले के बुझिसकेँ मैले के लाइफलाई के बुझिसकेको थिएँ भन्दाखेरि लाइफ चाहिँ आफ्नो लागि बाँच्ने हो होइन, न कि कुनै एउटा सेकेन्ड पर्सनको लागि, सेकेन्ड पर्सन भन्दा पनि अब फ्यामिलीको लागि बाँच्ने होइन कि आफू आफ्नो लागि बाँच्ने हो भन्ने एउटा कुरा चाहिँ मैले लाइफको बारेमा चाहिँ बुझिसकेको थिएँ भनौँ होइन। अब फलानाको छोरा के गरेको होला, यहीँ बसेछ, यस्तो गरेको छ, न ऊ गरेको छ होइन, काम छैन के छैन भन्ने खालको, यहाँ के गरे होला भन्ने खालको कुराहरू चाहिँ त्यो धेरैहरू सुन्नुमा आउँथ्यो होइन। कहिलेकाहीँ चाहिँ अब कतिपय एउटा लेभल चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यो सुन्दा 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 पनि त्यो हुन्छ नि अ काइन्ड अफ मान्छेको त्यो एउटै कुरा युज टु भयो भने पनि त्यसलाई त्यति बाल दिँदैन अरे कि होइन। त्यो एजमा अब त्यो हिसाबमा अब त्यो धेरै कुराहरू एउटै कुराहरू कति सुन्दा पनि म एउटा लेभल एउटा सर्टेन टाइम चाहिँ म त्यो लेभलमा पुगिसकेको थिएँ है। मान्छेले भन्छ यही भन्छ भन्ने चाहिँ सुरुमै थाहा हुन्थ्यो। त्यसले गर्दाखेरि कतिपय फ्यामिली फङ्सन्सहरू हुन्थ्यो होइन। अनि यो इयरली हुने कतिपय अब लोसार पार्टी भन्यो होइन, के भन्यो मान्छे मर्दा अब विवाह हुँदा जहाँ चाहिँ आफ्नो मान्छेहरू भेला हुन्छ त्यो खालको ठाउँहरूमा चाहिँ खासै त्यति इन्भल्भ हुन मन नलाग्ने होइन। किनभने गएपछि मान्छेहरूको धेरै कुराहरू सुनिन्छ, यो भन्छ त्यो भन्छ, फलाना भन्छ ढिस्काना भन्छ होइन। अनि फलानाले यो केही गर्न सकेन, यो गर्न सकेन, ऊ आफ्नो आफ्नो बराबरको साथी ऊ लाउरे भएर गइसक्यो, विदेश गइसक्यो, यति लाख कमाउँछ, उति गर्छ, यो गर्छ भन्ने कुराहरू त्यो धेरै सुन्नुपर्ने त्यो बाध्यता भएको भएर पनि I started declining त्यो हुन्छ नि एउटा त्यस्तो अब सोसियल फङ्सन्सहरूमा चाहिँ जान चाहिँ मैले स्टप नै गरिदिएको थिएँ त्यो बेलामा, त्यति बेला चाहिँ होइन। तर त्यो गरे पनि तर आफ्नो जुन कदम चाहिँ चालिराखिएको छ आफ्नो प्रोफेसनमा, त्यो प्रोफेसनको त्यो बाटोमा चाहिँ कहिले पनि कदम चाहिँ रोकिएन भन्नुपर्छ। जहिले पनि एउटै स्थिरमा होइन अगाडि बढिरहे। त्यसलाई चाहिँ अब पेसेन्ट भन्छ, अब यो शालीन एउटा शालीन व्यक्तित्व भन्छ नि, त्यो चाहिँ ममा इम्प्लान्ट भएको थियो कि। र यो शालीन भन्ने व्यक्तित्व भन्ने पनि मलाई चाहिँ हाम्रो यो पोखरा जेसिसको टिमले चाहिँ दिएको हो 2015मा होइन। अनि उहाँहरूसँग इन्भल्भ भएर मिस पोखरा चाहिँ मलाई दिनुभएको थियो मिस पोखरा आयोजना गर्नको लागि। अनि त्यो बेलामा चाहिँ पोखरा जेसिसले शालीन व्यक्तित्वको धनी भनेर चाहिँ मलाई उहाँहरूले त्यसरी चाहिँ अनर गर्नुभएको थियो। तर मलाई शालीन भनेको के हो भनेर मलाई त्यसको वर्ड पनि थाहा थिएन। पछि त्यो शालीन के अरे मास्टर अफ सेरोमनी सरलाई पछि शालीन भनेको के हो भनेर सोधेँ कि, अनि त्यसपछि बल्ल मैले शालीनको मिनिङ चाहिँ त्यसपछि चाहिँ मैले अलिकता भ्यालु तरिकाले चाहिँ लिएँ भनौँ न। ए पक्का रहेछ, ममा हो त, यस्तो हो त, म यो खालको नेचरको छु त भन्ने खालको चाहिँ त्यहाँबाट पनि मलाई एकचोटि हिट चाहिँ भएको थियो।
अब भन्नु नै पर्दाखेरि त अब हामीहरू पहिला स्कुल पढ्दाखेरि त क्लास 8, पहिला त क्लास 8 पढेपछि क्लास 8 को सर्टिफिकेटले भर्ती देखाउन पाइन्थ्यो होइन, चाहे त्यो ब्रिटिस होस् चाहे इन्डियन आर्मी होस्। अनि क्लास 9 पढ्दा पढ्दा हाम्रो साथीहरू कतिजना त भर्ती भएर पनि गइसकेको छ होइन। अब हेर्ने नै हो, अब विगतलाई त्यसरी हेर्दाखेरि चाहिँ अब धेरै साथीहरू भर्ती पनि हुनुभएको छ। मैले त्यो भन्न खोजेको होइन कि भर्ती हुनु चाहिँ नराम्रो कुरा हो भनेर भन्न खोजेको चाहिँ होइन, होइन। डिफ्रेन्ट इन्डिभिजुअल have different ऊ के आफ्नो हिसाबको एउटा हुन्छ नि चोइस हुन्छ नि लाइफलाई जिउने होइन। कसैलाई अब लाउरे भएर जिउन मन छ, कसैलाई वैदेशिक रोजगार खाएर जिउन मन छ, कसैलाई यहीँ नै बसेर के गर्नु मन छ होइन। सो हरेक व्यक्तिको आफ्नो सोचाइ फरक फरक हुँदो रहेछ है। त्यसै गरी मेरो त्यो आफ्नो सोचाइ फरक खालको भएको भएर पनि होला म अब नेपालमै बसेर के गर्छु, अब यहीँ बसेर पोखरामै बसेर के गर्न सक्छु भन्ने त्यो सोचले चाहिँ अब यहाँसम्म आइएछ भन्नुपर्छ। 2015मा हो है, 2015मा मेरो पहिलो विदेश भ्रमण एउटा कामकै सिलसिलामा मेरो लाइफको फर्स्ट इन्टरनेसनल अवार्ड होइन, त्यो स्टेजमा गएर चिनिन पाउँदा त्यति बेला जाँदाखेरि दौरा सुरुवाल र ढाका टोपी लाएर गइएको थियो स्टेजमा होइन। र त्यहाँ पनि अर्को कस्तो भन्दाखेरि त्यो ठुलो एउटा 5 स्टार होटल थियो, नाम त अब बिर्सेँ, तर त्यो होटलमा चाहिँ धेरै कामदारहरू अब गेटमा बस्ने अब सिक्युरिटीदेखि लिएर अनि वेटर गर्ने सम्मको सबैजना त्यहाँको स्टाफ्सहरू चाहिँ प्रायः नेपाली नै थियो होइन, नेपाली नै थियो। नेपालीले काम गरेको ठाउँमा अनि त्यहाँ फेरि अब त्यो भनेको एकाडेमी फोर्स अफ मलेसिया भनेको चाहिँ अब साउथ इन्डियनहरू जुन चाहिँ अब मलेसियामा चाहिँ त्यहाँ पहिल्यैदेखि उनीहरूको पुर्खौँदेखि बसेकोहरू होइन, ओरिजिन चाहिँ साउथ इन्डियन तर पुर्खैदेखि चाहिँ मलेसियामा सिफ्ट भएको भएर उहाँहरू चाहिँ मलेसियन सिटिजन भएको भएर उहाँको सबै माहौल चाहिँ त्यहाँ कस्तो भन्दाखेरि अब मलेसियन र अनि त्यसपछि साउथ इन्डियनको भिडमा अनि एज अ गेस्ट बनेर एउटा नेपाली युवा त्यसरी जान पाउँदाखेरि चाहिँ अब छिर्ने ढोकाइबाट चाहिँ ओहो नेपाली हजुर नेपाल दाई नेपाल दाई भनेर अ काइन्ड अफ त्यो खालको हुन्छ नि एउटा रेस्पोन्स, त्यो पाउनु नै कस्तो आफूले गरेको आफ्नो कार्यप्रति चाहिँ एउटा सम्मान भनौँ न, ए मैले साँच्चैकै राम्रो काम गरेको रहेछु, विदेश नगएर पोखरामै बसेर त्यहीँ बसेर केही गरेको चाहिँ वाउ आज यो दिनको लागि रहेछ भनी त्यो एउटा फिल चाहिँ हुन्छ नि, आफूले आफूलाई अझ त्यो अप्रिसिएट गर्ने त्यो फिलिङ चाहिँ त्यहाँ 2015मा पेनाङ सिटीमा चाहिँ त्यो होटलमा त्यसरी चाहिँ त्यहाँबाट अझ म आफूले आफूलाई इन्सपायर गराएको थिएँ। त्यसरी भयो। अनि त्यसरी चाहिँ अब त्यो चाहिँ मेरो फर्स्ट थियो। त्यसपछि चाहिँ अनि हुन्छ नि सुरुवात मात्र गर्न बाँकी हो भने जस्तो के अरे सुरुवात हुन मात्र ढिलो हो, त्यसपछि चाहिँ चलिरहन्छ भने जस्तै भयो। त्यसपछि चाहिँ अब त्यसपछि धेरै सिटिजहरूमा धेरै प्रोग्रामहरूमा होइन अनि धेरै कन्ट्रिजहरूमा चाहिँ त्यसरी प्रोग्रामको सिलसिलामा फेरि जाने आउने नै भयो। मलेसियामा मात्रै 4 चोटि गयो होला प्रोग्रामकै लागि त्यसपछि चाहिँ होइन, that was just a starting point भन्नु पऱ्यो। र मलेसियामा अवार्डेड भएर नेपाल फर्किसकेपछि चाहिँ I was रिएनर्जाइज भनौँ न होइन, रिएनर्जाइज प्लस अझै नेपालमै बसेर आफ्नै ठाउँमा बसेर अझै यहीँ नै बसेर केही गर्नुपर्छ भन्ने चाहिँ अझ बेसी मोटिभेट भइयो त्यो बेलामा। र I started continuing doing my अब के के इन्भल्भ भएको थिएँ होइन, स्कुललाई पनि कन्टिन्यू गरिरहेँ र प्लस अब जुन मेरो करियर स्टार्ट भनेको त इभेन्टबाट नै हो होइन। 2004मा when I was title as a Mister Teen, अनि मलाई सबै कुरा दिएको त अब यो इभेन्टले नै हो, इभेन्टको थ्रुबाट नै म निस्केको हो भनेपछि I need to continue it भन्ने हिसाबले चाहिँ कन्टिन्यू गर्न थालेँ होइन। जुनै पनि कार्य काम वा पेसा व्यवसाय होइन, कुनै पनि चिज गर्दाखेरि आफ्नो यदि आफूले चाहेको भित्री इच्छा अनुरूपको पेसा छ भने चाहिँ साँच्चीकै त्यसमा आफ्नो तन मन होइन सबै फुल्ली फोकस भएर डेडिकेटेड भएर चाहिँ लागिँदो रहेछ। र ग्ल्यामर क्षेत्र from where I was originated होइन, यसको कुरा गर्नुपर्दाखेरि अब यो पहिल्यैदेखि त्यो आफूमा एउटा छाप बसेको भएर पनि होला, क्षेत्रमा रहेर हुन्छ नि एक प्रकारको हरेक व्यक्तिको चाहिँ आफ्नो एउटा आइकोनिक एउटा लेबल होइन, जुन अब हामी पहिला अलिकति सानो बच्चाहरू हुँदाखेरि अब पोखरामा हामीले मिस पोखरा, मिस पोखरा भन्ने सुन्ने गर्थ्यौँ होइन। र पछि आएर मिस पोखरा जस्तो ठुलो प्रेस्टिजियस प्रोग्रामको एज अ हेडको रूपमा नै काम गर्न पाउँदा it was really honour होइन। अनि यस्तै यस्तै खालको धेरै चिजहरू छन्, जस्तै म यो क्षेत्रमा रहेर मेबी यसमा कन्टिन्युटी दिएको भएर पनि होला। हामी पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि त्यति धेरै बार क्लब होइन, अनि अहिलेको जुन हिसाबमा छ त्यस्तो हुन्थेन पहिला। र पहिला अलि अगाडि, धेरै अगाडि, अलि अगाडिको कुरा गर्नुपर्दाखेरि ओपन हाउस भनिन्थ्यो होइन। ओपन हाउसमा अब जहाँ चाहिँ लाउरेहरू छुट्टी आएको बेलामा रमाइलो गर्न जाने ठाउँ भनेर चिनिन्थ्यो होइन। र ओपन हाउसको 25th, 25औँ वार्षिक उत्सवमा चाहिँ उहाँहरूको चाहिँ एउटा टिभिसी बनाउन लाउनु भएको थियो होइन। र पहिल्यैदेखि एउटा ओपन हाउस भन्ने एउटा ब्रान्ड हामीले सुनिरहेको बाल्यकालदेखि नै, त्यो ब्रान्डमा एज अ मोडलको रूपमा फिचर हुन पाउनु पनि त्यो पनि it was like an honour for me होइन। जुन आफूले सानोबाट सुनिरहेको ब्रान्ड हुन्छ एउटा ओपन हाउस, वाउ वाउ भन्ने हुन्छ, पछि त्यसैमा नै आफू फिचर भएर काम गर्ने मौका भयो होइन। र त्यस्तै गरी यो अब मिस पोखरा त मैले कुरा अघि जोडिहालेँ होइन। मिस पोखरा जुन हामीले wow Miss Pokhara which was started since 1995 होइन, नेपालको दोस्रो ब्युटी पेजेन्ट भनेर चिनिन्छ मिस पोखरा, मिस नेपाल पछिको। र त्यो हामीले जुन हेरिरहने उमा अब मिस पोखरामा चाहिँ अब एज अ हेडको रूपमा नै आफू रहेर काम गर्न पाउँदा है ती कुराहरू भयो। र त्यस्तो खालको धेरै कुराहरू चाहिँ आफ्नो कामले, आफ्नो डेडिकेसनले चाहिँ धेरै कुराहरू चाहिँ मैले जुन एउटा सपना देख्ने गर्थेँ पहिला होइन, त्यो कुराहरू चाहिँ अब पोखरामा रहेर चाहिँ मैले जे होस् आफ्नो ऊ चाहिँ इच्छा अनुरूपको पेसामा लागेर चाहिँ धेरै कुराहरू चाहिँ हासिल गरेँ। रिजनल लेभलमै रहेर होइन, एउटा पेजेन्ट इन्डस्ट्रीलाई सही ढङ्गबाट चाहिँ अगाडि बढाउने क्रममा अब हामीले अब मिसेस पोखरा होइन, म्यारिड वुमेनहरूको लागि चाहिँ हामीले मिसेस पोखरा गर्छौँ, अब मिस पोखरा भइहाल्यो, अनि त्यसपछि त्यस्तै लगायत मिस एसी पोखराको कुरा भयो होइन। र पोखरा बाहेक अन्य ठाउँको कुरा गर्नुपर्दा अब मिस्टर एन्ड मिस लिटल धौलागिरी भयो, अनि मिसेस ग्लोब भयो होइन। यी खालको कार्यक्रमहरूलाई अगाडि बढाउने क्रममा चाहिँ अब मेबी आफ्नो लगनशीलताले पनि होला, पब्लिकको माया पनि जस पाइरहेका छौँ होइन। पब्लिकको त्यतिकै मात्रामा साथ पनि छ अहिलेसम्म। हुनसक्छ अब यो हामीले जुन हिसाबले कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ, अब बिचमा अब हामीले अब हुन्छ नि जनमानसमा एउटा कुरा नै फैलिएको थियो, जस्तै अब सौन्दर्य प्रतियोगिताहरू चाहिँ आयोजना हुन्छ, तर त्यसमा चाहिँ के भन्छ पैसाको भरमा चाहिँ अब विजेता बनाइने, विनर गर्ने होइन, टिकटको यत्रो बन्डल बन्डल बिकाएको भरमा चाहिँ विजेता बनाउने भन्ने त्यो होडबाजीमा चाहिँ हामी परेनौँ है। र हामी जहिले पनि एउटै सिस्टमबाट हुन्छ नि, the deserving one must come forward भन्ने हिसाबमा चाहिँ हामी लाग्यौँ पहिल्यैबाट। त्यो हिसाबले गर्दा पनि यो क्षेत्रमा चाहिँ टिक्न सहज भयो जस्तो लाग्छ मलाई चाहिँ है। यही पेजेन्ट इन्डस्ट्रीलाई अगाडि बढाउने क्रममा अब धेरै अब हुन्छ नि इन्टरनेसनल्ली पनि अब कतिपय पेजेन्ट्सहरूको चाहिँ एज अ कन्ट्री डाइरेक्टर रूपमा फ्रेन्चाइज होल्डर पनि रहेको छु होइन। खैर अब यो इभेन्टको सिलसिला अब चलि नै रहन्छ। अब भोलिको दिनहरूमा हजुरले अब पक्कै पनि अपडेटहरू त देखिराख्नुहुन्छ होइन। र अहिलेसम्म जुन खालको माया र अट्याचमेन्ट होइन जुन हामीले पब्लिकबाट पाइरहेका छौँ, पोखरामै रहेर केही गर्ने हौसला चाहिँ अझै होइन बुलन्द रूपमा चाहिँ अगाडि बढिरहेको छ। यही क्रममा चाहिँ अब मैले it's been like a year, एक वर्ष जति भयो होइन, झकास गिफ्ट ग्यालरी भन्ने जुन यहीँ पोखरामा 0 किलोमिटरमै पोखरामा चाहिँ झकास गिफ्ट ग्यालरी भन्ने गिफ्ट आइटमको चाहिँ होलसेलिङको बिजनेस पनि अगाडि बढिरहेको छ होइन। र त्यसै गरी यो ग्ल्यामरको ग्ल्यामर क्षेत्रमै रहेर अब यो ग्ल्यामरलाई केही न केही चाहिँ अब प्रोफेसनली पोखरामा रहेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन एक प्रकारको कन्सेप्ट छ ममा, त्यसले गर्दाखेरि अब स्कुल अफ मोडलिङ भनेर पनि पोखराको यो एकमात्र स्कुल अफ मोडलिङ सञ्चालनमा ल्याइरहेको छु होइन, जहाँ चाहिँ अब मोडलिङ क्षेत्रमा रहेर केही गर्न चाहने युवाहरूको लागि है स्कुल रन गरिरहेका छौँ। त्यसै गरी अहिले पछिल्लो पटक चाहिँ यो आफ्नो हुन्छ नि, यो आफ्नो कार्यक्षेत्रसँगै आबद्ध भएर कुनै एउटा बिजनेस गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट आएको भएर बुटिक पनि स्टार्ट गरेको छु होइन। उपहार the fashion boutique भन्ने बुटिक पनि अहिले अगाडि रन गरिरहेको छ। जे होस्, अब यो लेभलसम्म आइएला, यति धेरै कम्पनीहरू चलाइएला, यति धेरै सङ्घ संस्थामा आबद्ध भइएला भन्ने त्यो कन्सेप्ट त ममा पहिला थिएन। जस हुन्छ नि, भगवान्ले त आँट म पुऱ्याउँछु भन्छ अरे होइन, त्यो भने जस्तै अब लाइफ त्यही अनुसारले गइरहेछ कि। स्टार्टिङ फेजमा म त्यसरी उ गर्छु भने लुकी छिपी एउटा मिस्टर टिन भन्ने कार्यक्रममा भाग लिएको केटा, जसले घरमा पनि एउटा स्वीकृति लिन डराउने केटा होइन, अनि घरमा लाउरे बन्नुपर्ने त्यो एउटा प्रेसरको कुरा, त्यहाँबाट निस्केको एउटा गुरुङ परिवारको, गुरुङ समुदायको एउटा फुच्चे केटा होइन, र आज यहाँसम्म आउँदा 2020सम्म आउँदाखेरि चाहिँ 2004देखि सुरुवात गरेको र 2020सम्म आइपुग्दाखेरि चाहिँ आफूले आफूलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ ए म यहाँसम्म यो क्षेत्रसम्म आउँछु, यहाँसम्म आउँछु भनेर मैले कहिले पनि त्यो कल्पना पनि गरेको थिइनँ। हुन त अब भनिन्छ हामीले फ्युचरलाई त्यसरी प्लान गरेर त्यसरी लान चाहिँ हुँदैन अरे होइन, you just have to flow with the situation भन्ने जुन एउटा फ्रेज छ, त्यो वाक्यलाई पनि साँच्चै नै हो जस्तो लाग्छ मलाई चाहिँ है। अब कार्य गर्दै गयो, काम गर्दै गयो, इन्भल्भ हुँदै गयो होइन, मात्र एउटा आफूमा के हुनुपर्दो रहेछ भन्दाखेरि आफूमा एउटा इच्छा शक्ति है, आफूले चाहेको क्षेत्र रोज्नु पर्दो रहेछ, आफ्नो इच्छा शक्ति। यो आफूले मन पराएको पेसा भएको भएर होला, बिहान राति 2 बजेसम्म काम गर्दाखेरि पनि काम गरेको महसुस नै हुँदैन कि, फिलिङ नै आउँदैन, टायर्ड फिल नै हुँदैन। आफूले मन परेको पेसा अपनाउँदाखेरि चाहिँ त्यो खालको रिएनर्जाइज भइरहँदो रहेछ होइन। काम गरिरहन्छौँ तर काम गरिरहँदाखेरि पनि मैले काम गरिरहेछु भन्ने त्यो आभास नै हुँदैन, फिल नै हुँदैन। मेबी त्यसैले गर्दाखेरि पनि होला अहिलेसम्म जे जे कार्यहरू गरियो, जे जे कामहरूमा इन्भल्भ भयो, सबै चाहिँ आफ्नो मनले चाहेको पेसाहरू नै भएर होला, सबैमा कुनै पनि ऊ टुटेको छैन होइन, सबै अहिलेसम्म कन्टिन्यू नै भइरहेछ। मन्टेसोरी पनि आफ्नो लेभलमा आफ्नो तरिकाले चलिरहेको छ, यता अब मेरो गिफ्ट ग्यालेरी पनि त्यही अनुसार चलिरहेछ होइन, बुटिक चलिरहेछ, स्कुल अफ मोडलिङ पनि चलिरहेछ, इभेन्ट्स फर you अब इभेन्ट पनि चलिरहेछ। सो मेन भनेको यही नै रहेछ जस्तो लाग्छ, आफूले आफूलाई बुझ्नु आवश्यक छ होइन। जुन अहिलेको यो पछिल्लो पटकको जेनेरेसनमा चाहिँ जेनेरेसन बुझ्नुपर्ने के छ भन्दाखेरि हाम्रो जुन खालको हिसाबले हामी हुर्केर पढेर हुर्केर आएका हुन्छौँ, पछिल्लो जेनेरेसन रहेको छ होइन। पछिल्लो जेनेरेसनलाई हामीले घरबाट नै त्यो एउटा मिसलिडिङ गरे जस्तो लाग्छ कि कहिलेकाहीँ। किन भन्दाखेरि हामीले आफ्नो घरमा रहेको बालबालिकालाई उनीहरूको इच्छा के हो त होइन, इन्ट्रेस्ट केमा छ, उनीहरूको इन्ट्रेस्टको सब्जेक्ट नै हामीले बुझिरहेको हुँदैनौँ कि as a parents point of भ्यूबाट चाहिँ। र हामीले चाहिँ कस्तो भन्छ कि अब एउटा एसईई सक्छ, स्कुल लेभल सक्छ, त्यसपछि हायर एजुकेसनको बेलामा चाहिँ हामीले नर्स नै पढ, साइन्स लिएर पढ होइन, इन्जिनियर नै पढ वा यो पढ त्यो पढ भनेर चाहिँ हामीले थपाइदिन्छौँ है। र हामीले कहिले पनि आफ्नो बच्चाको चाहिँ उनीहरूको एक्ज्याक्ट इन्ट्रेस्ट चाहिँ केमा छ त भनेर हामी त्योतिर चाहिँ डिस्कसन गर्नतिर चाहिँ जाँदैनौँ है। र पेरेन्ट्सहरू त आफ्नो लेभलमा हुने नै भयो र बच्चाहरू पनि त्यो अनुसारको त्यो माहौल नभएको भएर इन्भाइरोमेन्ट क्रिएट नै हुँदैन आफ्नो इच्छा अनुसारको कुरा राख्नको लागि। अनि त्यो नभएपछि उनीहरू के हुन्छ भने त पेरेन्ट्सले जे भन्यो त्यो गर्ने हुन्छ र पछि गएर चाहिँ जुन सब्जेक्ट लिएर पढेको हुन्छ ऊ फरक पाटोमा गएर चाहिँ ऊ कार्य क्षेत्रमा छिरेर काम गरिरहेको हुन्छ र जसले गर्दाखेरि चाहिँ उसको लागि चाहिँ विदेशिनु बाहेकको अरू विकल्प नै रहँदैन, होइन। त्यसरी नै यदि हामीले नै घरबाट नै आफ्नो as a parents point of भ्यूबाट बच्चाको इन्ट्रेस्ट बुझिदिने र बच्चाहरूलाई पनि, घरमा भएको बच्चाहरूलाई पनि त्यही खालको माहौल हामीले चाहिँ सहज वातावरण, होइन, जुन चाहिँ आफ्नो इच्छाहरू चाहिँ भन्न सक्ने, खुलेर प्यारेन्ट्सहरूसँग डिस्कस गर्न सक्ने त्यो खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदियौँ भने अबको केही वर्षमा त जस अब हाम्रो जुन यङ जेनेरेसन्सहरू छ उनीहरू पनि यहीँ बसेर केही गर्ने भन्ने एउटा हौसला चाहिँ उनीहरूलाई त्यो आफूमा चाहिँ डेभलप हुन्छ। त्यसैले आफ्नो इन्ट्रेस्टको सब्जेक्टलाई प्रोफेसनमा ढाल्न सक्यो भने you will start achieving your goal.